बालेन सरकारको निर्णयले होल्डिङ सेन्टरका सुकुम्बासीमा छायो खुसीयाली। एकमुस्ट 25,000 र मासिक 15,000 पाउने भएपछि दंग परे।
राम्रो खुसी लागिरहेछ मलाई त हेर्नु। सुकुम्बासीलाई नदिनु, सुकुम्बासीलाई त दिनै पर्छ।
म त झन् खुसी हो। 25,000 दियोस् मलाई, भनौँ 3 महिनामा त सालैभरमा मलाई तपाईँको लाल पूर्जा गरेर बास दियो भने एकदम खुसी हो। सरकारले राम्रो गर्यो।
त्यस्तो भयो भने त बालबच्चाले एउटा काम गर्ने ठाउँ र बसोबास पायो भने त सरकारलाई दुःख पनि दिँदैनौँ हामीले।
बालेन र रविलाई भगवानले पठाए भन्दै गरे यस्तो प्रशंसा।
देवी देवताको ईश्वर प्रकट भएर उनीहरू खोल ओढेर आइरहेको छ।
बालेन रविहरू चाहिँ देवी देवताको खोल ओढेर आइराख्नु भएको छ, कसरी आएको?
खोल ओढेर आएका हुन् उनीहरू, त्यत्तिकै आएको मान्छे होइन।
के भन्न चाहनुहुन्छ, कतिको आशा छ सरकारप्रति?
मलाई त एकदम आशा छ दिनुहुन्छ भन्ने।
बालेन सरकारदेखि रवि सुदनदेखि धेरै आशावादीमा छु, विश्वास छ। हामी अब उहाँहरूलाई आशिष पनि टन्नै पठाइदिन्छौँ। हामीलाई अब दुःख पाएको जनताहरूलाई चाहिँ निराशमा पारेर फेरि हामीलाई कोठा भाडा तिरिदिन्छु भनेर हामीलाई केही दिन कोठा भाडा तिरेर भोलि भएपछि छोडिदिने काम पनि नहोस् उहाँहरूको, फेरि हाम्रो चित्त दुख्ने काम नहोस् हाम्रो।
यहाँ बस्न त ठिकै छ नि तपाईँहरूलाई?
यहाँ राम्रो छ, एकदम राम्रो। बस खानाइ पिनाइ बसनाइ सुनाइ सरकारले भत्कायो, राम्रो गर्यो। अब भत्काइदियो त यो म खुसी हो, घर पनि भत्काइदियो त यो खुसी हो। किन त्यहाँको पीडा हेरेर म त झन् खुसी हो। 25,000 दियोस् मलाई, भनौँ 3 महिनामा त सालैभरमा मलाई तपाईँको लाल पूर्जा गरेर बास दियो भने एकदम खुसी हो। सरकारले राम्रो गर्यो।
हुकुमबासी त अब आफ्नो घर गइहाले, आफ्नो आफ्नो जिम्मी जग्गा भए मान्छे त गइहाले, हाम्रो त अब केही छैन। हामीलाई त जसरी पनि सरकारले दिनुहुन्छ भन्ने आशै लागिरहेछ, आशै छ।
अब हामीलाई खानापिना बस्न सबै सुविधा छ।
गर्यो तपाईँलाई तत्कालको लागि 25,000 दिने एकचोटि, त्यसपछि फेरि प्रत्येक महिनै पछि भाडा 15-15 हजार रुपियाँ दिने, यदि 5,000 भन्दा बढी परिवार छन् भने प्रत्येक बढेको मान्छेको 2,000 पनि थप गरिदिने, जुन यसरी निर्णय गरेको छ दसैँ अगाडि नै लाल पूर्जाको व्यवस्थापन गर्ने भनेर जुन सरकार आक्रामक तरिकाले अगाडि लागिराखेको छ, त्यो आशावादी हुनुहुन्छ सरकारप्रति?
मलाई बालेन सरकारदेखि रवि सुदनदेखि धेरै आशावादीमा छु, विश्वास छ। रविले भन्नुभएको थियो चितवनले जितेर मात्रै हुन्छ, सबै ठाउँमा जित्न पर्छ नि भनेर कसैले भन्दाखेरि सिँगै देश म लिन्छु भनेर रविले भन्नुभयो। सिँगै देश म लिन्छु भन्दाखेरि अब रविले सिँगै देश पाउँछन् भन्ने मेरो मुखमा त्यही नै आयो। उसले अब रविले र बालेन शाहले त अब सिँगो देश लगिसकेको छ। अब हामीलाई आशा त छ, बालेनको रविको सुदनको आशा छ, ठुलो आशा छ। किन भन्दाखेरि पुरानो दलले हामी रोएर हिँड्दा, हामी यस्तो हिलोमा बस्दा, यस्तो चिसोमा बस्दाखेरि के भएर बस्यौ तिमीहरू, कसो भएर बस्यौ, तिमीहरू किन यस्तो भएर बसेको त, तिमीहरू प्रमाणपत्र के छ हामीले ल्याउनु, हामी हेर्छु पनि, यो पनि कुरा आएन। पुरानो दलका नआएको हुँदा हामीले दुःख धेरै पाएको थियौँ।
त ए सुकुम्बासी बस्तीबाट लखेटेर बिजोग बनायो मान्छेलाई रोडमा पुर्यायो भन्छ नि त, त्यस्तो होइन आमा?
होइन, हामीलाई त बनाउनु भएको छैन सरकारले, जे होस् राम्रै ठाउँमा। वर्षेनी खोलाबारी आउने, खोलाबारी लैजाला भन्ने पिर, सामानै घरमा छोडेर भाग्न पर्ने, हेरी रोडतिर गएर सुत्नुपर्ने, बालबच्चा लिएर बस्नुपर्ने र सब।
असारमा त निदाउन नै सकिँदैन थियो होला।
असार र साउन त्यहाँ त एक वर्ष त ठुलो आयो नि, भागेर अरूको घरमा गएर बसेर एकैचोटि 5 बजे निस्केको। अब
धेरै तपाईँहरू अव्यवस्थित तरिकाले गाह्रो गरी होइन, एउटा खोला किनारमा अनेक दुर्गन्ध सहेर बाढीदेखि त्राइमाम भएर एउटा फेरि सबैभन्दा ठुलो चाहिँ सुकुम्बासीको ट्याग लिएर सबैले पनि सुकुम्बासी भन्ने हेप्ने होइन, तपाईँहरू नागरिक अब आम नेपाली नागरिक तपाईँ हामी त बराबरै हौँ, तैपनि तपाईँहरूले सुकुम्बासीको ट्याग लगाएर जसरी राज्यले व्यवहार गरिरहेको थियो, अब त त्यो ट्याग हट्यो होइन दिदी?
हो नि, हटो हटो हटो। कहाँ मैले पहिला त्यहाँ छाप्रो हाल्दा त मेरो त्यो खामै उखालेर फ्यालिदिएको त्यहाँको पहिला बस्ने बस्तीको मान्छेहरूले।
त्यहाँ पनि धनी गरिब हुकुमबासी सुकुम्बासी थियो त्यस्तो,
अनि थियो नि, किन नहुने तपाईँको? अब ऊ हुकुमबासी त गइहाल्यो नि, यहाँ त को आएछन् न, यो नहुने मात्रै यहाँ आएर बसेको छ हेर्नु।
ए हुकुमबासीहरू आफ्नो आफ्नो घर गए,
आफ्नो घर गयो, जिम्मी जग्गा छ त उनीहरूको गइहाल्छ नि, हाम्रो त अब काहीँ केही छैन हेर्नु।
फेरि आन्दोलनमा माइतीघरतिर आउनलाई उकास्दै छन् रे।
होला, हामी त गएको छैन। हामी त अस्ति यहाँबाट जानुपर्छ भन्नुभएको थियो, हामीलाई सरहरू आएर जानु दिनु भएन, हामी त गेटैबाट बाहिर निस्किनु नदिनु भयो, हामी गएनौँ।
ठिक छ। अनि जसरी अब सरकारले तपाईँहरूलाई एकचोटिको लागि 25,000 रुपियाँ र प्रत्येक महिना 15,000 रुपियाँ दिने लाल पूर्जा नदिउन्जेलसम्म,
ए राम्रो राम्रो त्यसरी हुन्छ, हामीलाई त राम्रो खुसी लागिरहेछ मलाई त हेर्नु। त्यसरी गर्दै आफ्नो बालबच्चा उता छन्, एउटा बच्चा उता पढ्न अरूको भरमा छोडिदिएछ, 12-13 वर्ष भयो अस्ति।
के भन्न चाहनुहुन्छ, कतिको आशा छ सरकारप्रति?
आशा छ मलाई त एकदम आशा छ दिनुहुन्छ भन्ने। अब हुकुमबासीलाई नदिनु, सुकुम्बासीलाई त दिनै पर्छ।
हुकुमबासी त अब आफ्नो घर गइहाले, आफ्नो आफ्नो जमी जग्गा भए मान्छे त गइहाले, हाम्रो त अब केही छैन। हामीलाई त जसरी पनि सरकारले दिनुहुन्छ भन्ने आशै जाइरहेछ, आशै छ।
जसरी तपाईँहरूले एक किसिमले भोट ब्याङ्कै बनायो, पहिला विभिन्न पार्टीहरू गए, भोट माग्न मात्र जान्थे, अरू केही पनि जान्दैनथे। तपाईँहरू कतिचोटि बाढीमा डुब्नुहुन्थ्यो। तपाईँहरूले दसैँ अगाडि नै लाल पूर्जा दिने भनेर भन्दैछ, यदि दसैँ अगाडि नै लाल पूर्जा दियो भने त राम्रो हुने भयो नि आमा, होइन?
राम्रो हुन्छ नि सर, त्यस्तो भयो भने त बालबच्चाले एउटा काम गर्ने ठाउँ र बसोबास पायो भने त सरकारलाई दुःख पनि दिँदैनौँ हामीले। हामी पनि राम्रैसँग काम गरेर बस्ने मान्छे हो। हामीलाई अलिअलि लगानी दिएर सरकार नडुबाउनु, यो पैसा तिर्नु भन्यो भने पनि हामी त्यसै गरेर पनि बस्छौँ।
आशा चाहिँ छ आमा है?
आशा छ। उनीहरू त्यत्तिकै आएको मान्छे नै होइनन्। उनीहरू एउटा अब देवी देवताको ईश्वर प्रकट भएर उनीहरू खोल ओढेर आइरहेछन्।
बालेन रविहरू चाहिँ देवी देवताको खोल ओढेर आइराख्नु भएको छ।
खोल ओढेर आएका हुन् उनीहरू, त्यत्तिकै आएको मान्छे होइनन्।
कसरी आएको?
मलाई मेरो मन भावना चाहिँ उनीहरूले रविलाई दिएको आशिष हो। रविलाई दिएको आशिष सबै तिन दललाई बाँडिएको छ। अब यो तिन दलको आशा हामीलाई ठुलो छ।
कतिपयले विरोध गर्छन्, बालेन शाह चाहिँ अलिकति अराजक बन्यो, यति धेरै मान्छेले भोट हाले तैपनि हामीलाई बिजोग बनायो, विस्थापित बनायो, लखेट्यो भन्छन्। तपाईँ यति धेरै प्रशंसा गरिराख्नु भएको छ, तिनीहरू त भगवान्को अवतार हुन् भनिराख्नु भएको छ आमा।
त्यो त हाम्रो कुरा हो नि। अब हामीले त उहाँहरूलाई पनि ल्याएको त हो नि। खोइ त हामीलाई के गरेको? अनि अगाडिको दललाई हामीले गरेको थिएन। जहाँ भोट छोयो त्यहीँ जितिहाल्ने, अनि हामीलाई चाहिँ के पनि नगर्ने।